तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनिल केसीका अनुसार व्यवसायीहरू आन्दोलन, महामारी लगायत विभिन्न चुनौतीका बावजुद अघि बढिरहेका छन्। सरकारले निजी क्षेत्रले उठाउँदै आएका 15वटा कानुन खारिज गर्ने निर्णय गरेपछि व्यवसायमा थप उत्साह पलाएको उहाँको भनाइ छ।
कोभिडको बेला आए, आन्दोलनको बेला आए र अहिले पनि हामी कहीँ न कहीँ कच्चा पदार्थको डेलिभरीको हिसाबले अथवा महँगीका हिसाबले हामी अहिले पनि निजी क्षेत्र चुनौतीमा छ।
तीन तहका सरकारबीच समन्वयको अभाव हुँदा निजी क्षेत्र अप्ठ्यारोमा परेको नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष कृष्ण प्रसाद शर्मा बताउनुहुन्छ। पुराना कानुन परिमार्जन गर्ने सरकारको तयारीले अब निजी क्षेत्र माथि उठ्ने उहाँको विश्वास छ।
पुराना कानुनहरू परिमार्जित गर्न सरकार अगाडि बढिरहेको छ। सुखद अवसर पनि छ। निजी क्षेत्र अब तल्लिन्छ कि भन्ने हामीलाई लागिरहेको छ।
आन्तरिक राजस्व कार्यालय तुलसीपुरका प्रमुख श्रीधर टन्डनले व्यवसायीहरूले कानुनको पालना गरे कुनै पनि समस्या नहुने बताउनुहुन्छ। राज्यका निकायले व्यवसायीलाई पीडित बनाउने उद्देश्य नरहेको भन्दै करको दायरा विस्तारमा सहजीकरण गरिने उहाँको भनाइ छ।
राज्यका निकायहरू व्यवसायलाई पीडित बनाउने, धेरै कर असुल गर्ने भन्ने क्षेत्रबाट गाइडेड हुँदैनन्। करदाता शिक्षाका कुराहरू लगायतका विषयमा चाहिँ अलिकति ध्यान दियौँ।
तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्काले स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन झन्झटिलो ऐन कानुन बाधक बनेको बताउनुहुन्छ। उद्योग मैत्री नीति ल्याउन तीन तहका सरकारले सहकार्य गर्नुपर्ने उहाँको भनाइ छ।
हाम्रा ऐन कानुनहरूले सजिलोसँग अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने खालका सपोर्ट गर्दैनन्, विभिन्न खालको झन्झट छ। यो तीन तहका सरकार सञ्चालन गर्ने निकायहरूले उद्योग मैत्री नीति आयो भने मात्रै सम्भव छ।
तीन तहका सरकारले उद्योग मैत्री नीति नबनाएसम्म आत्मनिर्भर अर्थतन्त्र सम्भव नहुने हुँदा यसमा ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।